घरेलुले जिल्लाका साना लघु उद्यमीहरूलाई विभिन्न प्रविधि हस्तान्तरण गर्ने भन्दै कमसल सामग्री प्रदान गरिरहेको रहस्य खुलेको हो। स्वलगानी 20% सहित विभिन्न शीर्षकमा 51 जनालाई प्रदान गरिरहेको प्रविधि सामग्रीहरू कमसल भएको उद्यमीहरूले गुनासो गरेका छन्।
हाम्रो असन्तुष्टि भनेको समग्र उद्यमीहरूले पाउने सेवा सुविधा चाहिँ बाट चाहिँ उद्यमी के अरे घरेलुले भ्रष्टाचार गरेको छ। झन्डै 50% रकम चाहिँ हिनामिना गरेको।
मेडपा कार्यक्रमको करिब 22 लाख रुपैयाँ रकमबाट खरिद गरिएका सामग्रीहरू गुणस्तर रहित र घरेलु विकास समितिले प्रतिवेदनमा उल्लेख गरिएको भन्दा आधा रकम पर्ने सामग्रीहरू उद्यमीहरूले पाएका छन्। घरेलु समितिले विगतमा उद्यमीहरूसँग परामर्श गरेर प्रविधि खरिद गर्ने गरे पनि पछिल्लो समय उद्यमीहरूसँग कुनै समन्वय नै नगरी काम गर्ने गरेको उद्यमीले कार्यक्रमको विषयमा सूचना माग गर्दा पनि नपाउने गरेको उद्यमी दुर्गा दुनुवारको भनाइ छ।
सर, यो अलिकति चित्त नबुझेको कुराहरू चाहिँ सूचनाहरू अलिक प्रशस्त नपाउने होइन। अनि त्यहाँदेखि कुनै कुराहरू घरेलुले गर्दा छलफल नगरिकन के अरे निर्णय गर्ने होइन। लघु उद्यमीहरूको नाममा आएको जुनसुकै कार्यक्रम पनि लघु उद्यमीहरूसँग चाहिँ कन्ट्याक्ट नगरी होइन, छलफल नगरी चाहिँ कार्यक्रमहरू गर्ने हो, त्योहरूबारे चाहिँ चित्त नबुझ्या हो।
त्यस्तै घरेलुले सिलाइ कटाई, ब्युटी पार्लर तालिम, ड्राइभिङ तालिम, दालमोठ भुजिया तालिम, मुडा बनाउने लगायतको तालिममा समेत अनियमितता गरेको उद्यमीहरूको आरोप छ। घरेलुमा उद्यमीहरूले कमसल सामग्री पाएको भन्ने गुनासो गरेको खण्डमा आगामी दिनमा कार्यालयबाट दिइने सेवा सुविधा कटौती गरिने भन्दै उद्यमीहरूलाई मानसिक दबाब दिने गरेको जिल्ला लघु उद्यमी समूह सङ्घका अध्यक्ष अम्बिका रेग्मीले बताउनुभयो।
तपाईँको मेसिन धेरै सामान आउँदाखेरि एक्सचेन्ज हुन सक्छ, तपाईँ के काठमाडौँ जानुहोस्, तपाईँले खोजेको सामान त्यहाँबाट ल्याउनुहोस्, त्यही मूल्यमा आउँछ भने तपाईँले थप्नु परेन, त्योभन्दा एक्स्ट्रा आयो भने तपाईँ थप्नु होला भनेर समझदारी भएर गइसकेको मान्छे। त्यसपछि फेरि डिबेट आयो, दिलीप सर आफै होइन फोन गर्नुभयो अथवा भेट्नुभयो, त्यसपछि के भन्छ म आउँछु सर भोलि लिन, आउनु भएन। त्यसपछि हामीले त्यो बाहिर किन जानुहोस् होइन, यो समाचार डिमेगा, नेपाल घरेलु र उद्योग वाणिज्य तिनैजनाले तपाईँहरू सबैजना बस्नुहोस्, अस्ति बोलाएको पनि हो अफिसमा, यस्तो यस्तो समस्या आइरहेछ, हामी घरेलुसँग तपाईँहरू सहकार्य गर्ने मान्छे, यो समस्यालाई समाधान गरिदिनु पऱ्यो भनेर हामी भनेकै हो।
घरेलु तथा साना उद्योग विकास समितिले सञ्चालन गर्ने हरेक कार्यक्रमबाट उद्यमीहरूसँग कमिसन समेत माग गर्ने गरेको आरोप पनि उद्यमीहरूले लगाए। घरेलु तथा साना उद्योग विकास समितिले भने काम गर्ने क्रममा केही त्रुटि भए पनि उद्यमीहरू आफू कहाँ आई नपुगेको जिकिर गरेको छ।
चेक बुझ्दाखेरि चाहिँ पैसा छोड्यो त उहाँले, त्यो चाहिँ गरेर बुझ्नु पऱ्यो होइन। चेक उहाँले चाहिँ 100% बुझेर उहाँहरू आफ्नो के अरे एसी खातामा जम्मा गर्नुभयो, अनि मलाई आएर चाहिँ पैसा दिनु पऱ्यो त, गरेर त्यो हुनु पऱ्यो क्या होइन। त्यो त अब ब्लक कल त बजारमा अहिले त के के भन्छ भन्छ होइन। उहाँले चाहिँ कति आत्मीयता साथ गएर चाहिँ हामी अनुगमनमा गयौँ। हाम्रो यहाँनिर के अरे हाम्रो
हजुर।
खड्ग सर कोर्नेका हामी साहबलाई समेत लिएर गएर चाहिँ 3.5 लाख रुपियाँमा यति राम्रो घर बनाउनु त नमुना हो।
घरेलु तथा साना उद्योग विकास समितिमा उद्यमीको नाममा चरम आर्थिक अनियमितता गरेको रहस्य खुलेपछि उद्यमीहरूले जिल्ला लघु उद्यमी समूह सङ्घमा निवेदन दिएका थिए। सङ्घले पनि ती गुनासोहरूलाई समेटेर प्रमुख जिल्ला अधिकारी विष्णु कार्कीलाई आवश्यक अनुसन्धान गरी कारबाहीका लागि निवेदन दिएका छन्। न्यूज 24 का लागि उदयपुरबाट टिभी जर्नलिस्ट विश्वराज तामाङको रिपोर्ट।